यो रुम छोड्ने दिन पनि आयो। अनि मैले चाहिँ आजको दिनदेखि चाहिँ मैले मेरो रुमलाई छोड्दैछु। अनि यहाँको सामानहरू चाहिँ म सबै घर लिएर जान्छु। त्यही हो, मेरो रुमको हालत चाहिँ कति दिन पछाडि आएर हेरेको यस्तो रहेछ, यस्तो गरेर गएको रहेछ लास्ट दिन चाहिँ। अब त्यो के भन्ने होइन, पुरै स्पेसलेस भएँ। हाई एभ्रिवान, नमस्ते, सेवा, it's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ, हजुरले मेरो बाइती टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म एकदम धेरै एकदम भारी मन राखेर भए पनि यो भिडियो चाहिँ म बनाउँछु। मेरो हरेक पल राम्रो होस् या नराम्रो होस्, म जहाँ पुगौँ जसरी पुगौँ हरेक मोमेन्ट म क्याप्चर गरेर यसरी सोसियल मिडिया मार्फत कैद गरेर राख्न चाहन्छु। प्रायः सबैलाई थाहा नै पनि छ होइन। अनि त्यही हो। अनि आज चाहिँ यो मेरो रुम चाहिँ छोड्दैछु। कति वर्ष भयो यो रुममा बसेको भने 3 वर्ष क्रस भयो, लगभग 3 वर्ष क्रस भयो यो रुमलाई मैले सँगै राखेको। अनि जस्ट आजको दिनदेखि चाहिँ म यो रुमलाई पनि छोड्दैछु। अनि त्यही हो, भिडियो थोरै क्लिपहरू बनाइदिइराखौँ न त भनेर म आजको भिडियोहरू स्टार्ट गर्दैछु। सो हजुरहरूले लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया सेयर गर्न नभुल्नुहोला। म नियुक्ति भएर यो ठाउँमा आएँ होइन, अनि थाहा थियो अब यो रुमलाई मैले छोड्नुपर्छ, सधैँभरिको लागि यो मेरो रुम होइन भनेर त अब प्रायः त्यतिखेरै मेन्टालिटी प्रिपेयर भइहाल्छ नि त होइन। तर त्यो मेन्टालिटी प्रिपेयर जमानादेखि नै पहिल्यैदेखि भए पनि तर साँच्चीकै त्यो दिन आउँदाखेरि चाहिँ कस्तो अलिकति नरमाइलो फिल हुँदो रहेछ है। मैले चाहिँ एकदम कस्तो नरमाइलो महसुस गरिरहेको छु क्या, मेरो मन चाहिँ एकदम धेरै ह्याप्पी भइरहेछ होइन। अनि प्रायः सबैलाई त्यही हुन्छ जस्तो लाग्छ म, किनकि यो रुममा मैले 3-4 वर्ष बिताउनु भनेको त नर्मल कुरा होइन नि त। यसमा त यो रुममा त मेरो हरेक दुःख सुख सङ्घर्ष हरेक कुराहरू जोडिएको छ क्या यहाँ यो रुमदेखि मेरो होइन। अब त्यही हो, तर यो रुम यति पोजिटिभ थियो कि, यति पोजिटिभ थियो कि होइन, मलाई कहिले पनि नेगेटिभ वेमा लगेन। प्लस पोइन्ट भनेको मलाई कहिले पनि ओभर थिङ्किङ गराएन कि, कहिले म फ्रस्ट्रेसनमा जानु परेन, कहिले मलाई जानु परेन जस्तो लाग्छ क्या। किनकि यति राम्रो यति आनन्दको रुम थियो नि, यो कुरै छोडिदिउँ होइन। सुरुवातमा म यहाँ अपोइन्टमेन्ट लिएर आउँदाखेरि यहाँ यो रुमहरू जस यो भवनमा हाम्रो फर्स्ट टाइम थियो। त्यसको बादमा मलाई यो रुम चाहिँ सबैभन्दा बेस्ट लागेको क्या। सुरुमै आएर मैले सरहरूसँग कुरा गर्दाखेरि म चाहिँ यही रुम बस्छु है भन्दाखेरि उहाँहरूले पनि नाइ भन्नु भएन, उहाँहरूले स्वीकार्नुभयो। त्यसमै एकदम धेरै थ्याङ्कफुल हो। अनि त्यसको बादमा म यो रुममा बसेँ। अनि त्यस पछाडि यहाँ रुमहरू म्यानेज गर्दाखेरि मेरो कस्तो धेरै यात्रा छ क्या, त्यो दिनहरू मलाई झलझली याद आइरहेछ कसरी मैले यो रुमहरूमा म्यानेज गरेको थिएँ होइन। अनि कतिको धेरै टाइम लागेको थियो। अनि त्यसको बादमा घरबाट सामान ल्याउँदाखेरि कतिसम्म इन्सिडेन्ट भएको थियो भन्ने कुरा सबै कुरा मलाई टोटली याद आइरहेको थियो क्या यो रुम छोड्ने बेलामा। मेरो रुमको यस्तो हालत भएको रहेछ नि, पुरै छोड्थ्यो कि। तिम्रो अघि पछि अघि गर्छु। कस्तो हुन्छ होला कि म साँच्ची भनेको यति धेरै याद आइरहेको छ नि। गर्छु माया। योसँग पट्याइदिनु नि यसलाई। यसरी पट्यायो भने चाहिँ ठिक हुन्छ होला कि। मैले बोरा लिएर कहाँ राखेँ? खै त मेरो यसमा चाहिँ आउँदाखेरि चाहिँ मलाई चाहिँ गाडीले छोडेको थियो कि, धेरै सामान थियो नि त। अनि त्यो हुँदाखेरि मलाई घरबाट आउँदाखेरि गाडीले छोडेको थियो। अनि म यस्तो बिहान यति दौडेर आधी बाटोसम्म त्यो सामानहरू ल्याएर होइन आएको थियो नि, त्यो सबैजना छक्क परेको क्या गाडीको मान्छे यति धेरै एक डोको सामान थियो, मैले डोकोमै लिएर आएको नि त। गाडीमा चाहिँ जस प्याक प्याक गराएको थियो बोरा हुँदै के केहरूमा। अनि त्यसको बादमा सबैजना त्यो प्यासेन्जरहरू नि छक्क परेको क्या, यत्रो धेरै लिएर त्यहाँदेखि यहाँसम्म आएको भनेर क्या। अनि त्यो हुन्छ नि सुरुवातमा जुन जोस जाँगर हुन्छ नि त्यो त प्रायः सबैलाई थाहा नै छ होला। कुनै कुराहरू आफूले होइन लाइफमा एचिभ गरेको छ तर त्यो कुराहरूलाई अगाडि बढाउन लागिराख्दाखेरि छुट्टै भाइब्स आउने क्या, त्यो हुन्छ नि एकदम पोजिटिभ इनर्जीको साथ एकदम त्यो हिम्मत आउने क्या। त्यतिखेर मलाई त्यस्तै भएको थियो, एकदम मलाई जे गर्न नै एकदम राम्रो लाग्थ्यो, जोस जाँगर आउँथ्यो, गरिहाल्नुपर्छ यस्तो एक खालको माइन्ड मेकअप छुट्टै हुन्थ्यो क्या त्यतिखेर चाहिँ। अहिले चाहिँ खै कस्तो कस्तो भनौँ होइन, अनि त्यस्तो भएको थियो। अनि ल्याएर आयो होइन, चट्ट रुम सेटहरू गरेँ, यस्तो रमाइलो भाइब्स हुन्छ नि। त्यहाँदेखि मेरो दिनहरू यति राम्रो तरिकाले बित्यो कि कुरै छोडिदिउँ। आउनै थियो अवश्य पनि, आयो पनि होइन, यही दिनको पर्खाइमा पनि थिएँ अनि आयो पनि। अब जस दुखी त अलिअलि मनमा नराम्रो लागे पनि खुसी हुनुपर्छ है। अब किन कसो भनेर चाहिँ म हजुरलाई नेक्स्ट भ्लगमा भनिहाल्छु नि होइन। अनि त्यही हो, अब चाहिँ म मेरो सामान रुममा केही छैन, मैले अलिअलि सामान अस्ति लगिसकेको थिएँ। अनि त्यसको बादमा अब अलिअलि रहेको छ, अब के के रहेछ हजुरसँगै म पनि प्याक गर्छु ल। अनि हाँस्ने अगाडि बढ्ने, जिन्दगीमा सबैभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। अनि आफूलाई सधैँ के कुरामा खुसी मिल्छ त्यही कुराले एकदम आफूलाई सेटिस्फाई मिल्छ भने अभियसली त्यो कुरा गर्नैपर्छ। अनि प्लस पोइन्ट भनेको खुसी चाहिँ हुनुपर्ने हुन्छ है। खाली बट्टाहरू मात्रै छ ल, कफी चाहिँ धेरै नै खाइयो कि क्या हो। भेटेको ल। जमानामा यस्तो पनि थियो रहेछ। बुकमा चाहिँ म पुरै च्याप्ने बानी छ क्या यहाँ पनि। भगवान्। बिर्सेको कुराहरू पनि भेटिन्छ त। हरू चाहिँ अलमोस्ट डन है, प्याक गरिसकेँ मैले। खासै धेरै त छैन तर हुन्छ नि थोरै थोरै गरेर पनि कति धेरै सामान भइरहेछ कि हालत त्यस्तो छ। अब यो त उकाउँदिनँ होला, के गर्नु उकाएर पनि होइन, त्यत्तिकै होस्। अरू चाहिँ अब कति सामानहरू यहीँको प्रायः सबै सामान अफिसकै हो नि त, अनि अलिअलि मात्रै लिएर जान्छु, चाहिने चाहिने नचाहिने त अब यतै जलाइदिँदा पनि भयो। त्यतिखेर कसैको लागि यो बनाएको थिएँ क्या मैले, बर्थडे थियो नि त अनि बनाइदिएको थिएँ। अहिले चाहिँ अलमोस्ट यस्तो भइसक्यो क्या, लिएर जाउँ कि नजाउँ भइरहेछ क्या। माया छ, कस्तो राम्रो छ, यहीँ सजिरोस् जस्तो लागिरहेछ। यत्तिकै छोडिदिनु पऱ्यो। अनि यो ह्याप्पी बर्थडे चाहिँ लिएर जान्छु अलमोस्ट। यति रहेछ। अनि तल कति अझै छ थोरै, 2 बोरा जति अझै चाहिँ पछि लिएर जानु पर्यो।